आज पापाकुसा एकादशी, बुढा नीलकण्ठमा विशेष पूजा आराधना गरिँदै हर्षोल्लासका साथ यस वर्षको बडा दशैं मनाइयो। राष्ट्रपतिबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको भिड। पूर्व राजाबाट दशैंको टीका लगाउन सर्वसाधारणको भिड। पूर्व राजा शाहको सम्बोधन, छिनछिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस्। दुर्गा मूर्ति विसर्जनमा गएका दुईजनाको डुबेर मृत्यु, एकजना बेपत्ता। गोर्खामा रोटेपिङ खेल्दा लडेर एकजनाको ज्यान गयो। अर्को दशैंमा नारायणहिटी दरबारमा टीका लगाउने रविन्द्र मिश्रको चाहना। विदेशमा आफन्त न्वारन नेपालबाट इन्टरनेटले जोड्दै संस्कार। बाँकेमा आज मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध। मेनुका पौडेल इन्डियन आइडलको उत्कृष्ट 15मा छनौट। युएलाई हराउँदै नेपालले जित्यो अन्डर 19 कपको उपाधि। गाजामा संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका 6 कामदारको मृत्यु। हमासले रिहा गरेकी महिलाले सुनाइन् उनलाई राखिएको ठाउँ र उनीहरूले गरेको व्यवहार। भारतको राजधानी दिल्लीमा वायु प्रदूषण बढ्यो, सबैभन्दा खराब अवस्था अझै आउन बाँकी रहेको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चाडबाडमा के खाने के नखाने, दीर्घ रोगीहरूले कस्ता खानेकुरा खाने कस्ता खानेकुरा नखाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल कार्तिक महिनाको 8 गते बुधबार, इस्वी सम्वत 2023 अक्टोबर 25 तारिक। आज असोज शुक्ल एकादशी तिथि, विजया दशमीको भोलिपल्ट आज पापाकुसा एकादशी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको पापाकुसा एकादशी सम्बन्धी प्रसङ्गबाट। आज आश्विन शुक्ल एकादशी अर्थात् पापाकुसा एकादशीका रूपमा मनाइँदैछ। आजको एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेको पापमा अङ्कुश लाग्ने धार्मिक विश्वास छ। दशैंको टीकाको भोलिपल्ट पर्ने यो एकादशीको आफ्नै विशेष महत्त्व छ। आजको दिन बिहानै उठेर नुहाई धुवाई चोखो कपडा लगाएर व्रत सुरु गर्न सकिन्छ। पूजापाठ र मन्दिर दर्शनपछि एकादशी महिमा सुन्ने चलन पनि छ। आजको एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुलतर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने शास्त्रीय मान्यता तथा जनविश्वास रहेको छ। आज काठमाडौँको बुढा नीलकण्ठको नारायण मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। हिन्दूहरूको महान चाड बडा दशैं हर्षोल्लासका साथ मनाइएको छ। हिजो बिहान 11:02को शुभ साइतमा आफूभन्दा ज्येष्ठबाट बडा दशैंको टीका लगाउन सुरु गरिएको थियो। साथै जमरा लगाउने र आशीर्वाद लिन सुरु गरिएको थियो। हिजोदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दै अन्य फुलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानेर लगाउने गरिन्छ। त्रेता युगमा हिजोको दिनमा भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि जित प्राप्त गरेकाले त्यही दिनदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। राष्ट्रपति रामचन्द्र पौडेलले आम सर्वसाधारण र उच्च पदस्थ अधिकारीलाई दशैंको टीका लगाइदिनु भएको छ। मंगलबार राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपति पौडेलले हिन्दूहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा टीका लगाइदिनु भएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका सांसदहरू, नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, नेपाल सरकारका सचिवहरू, नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीलाई टीका लगाइदिनु भएको थियो। राष्ट्रपति पौडेलले विजयादशमीको दिन विशिष्ट व्यक्तिहरूका साथै आम सर्वसाधारणलाई पनि विजयादशमीको टीका लगाइदिनु भएको थियो। राष्ट्रपति निवासमा सर्वसाधारणको भिड लागेको थियो। हिजो दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 बजेपछि आम सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिनु भएको हो। टीका लगाउनका लागि मानिसहरू राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा लामबद्ध रहेका थिए। यसअघि विजयादशमीको शुभ साइतमा राष्ट्रपति पौडेलले परिवार र आफन्तलाई टीका र जमरा लगाइदिनु भएको थियो। त्यस्तै उहाँले विजयादशमीको दिन भाउजू विष्णुमाया पौडेलको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ। मंगलबार अपराह्न 4 बजेबाट पूर्व राजा शाहले विजयादशमीको टीका सर्वसाधारणलाई लगाइदिनु भएको हो। पूर्व राजा शाहको हातबाट टीका ग्रहण गर्न निर्मल निवासमा सर्वसाधारणको लाइन रहेको थियो। यस अवसरमा उहाँको हातबाट टीका ग्रहण गर्न सर्वसाधारणको भिड लागेको थियो। पूर्व राजा शाहले हरेक वर्ष बडा दशैंको विजयादशमीका दिन सर्वसाधारणलाई पनि टीका लगाइदिँदै आउनु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अगाडि बढ्न सुझाव दिनुभएको छ। मंगलबार महाराजगञ्ज स्थित निर्मल निवासमा महान चाड विजया दशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यङ्ग्यात्मक रूपमा देशमा भइरहेको गतिविधिप्रति लक्षित गर्दै छिनछिनमा भुइँचालो गइरहेकाले विचार गरेर बस्न आग्रह गर्नुभयो।
अनि तपाईँहरू मार्फत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मैले जे भन्ने अस्ति सप्तमीतिर मैले भनिसकेको छु। अहिले धेरै भन्नु पनि नहुने रहेछ। हामीले त्योबाट पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको विचार छ। तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद।
रूपन्देहीमा दुर्गा मूर्ति विसर्जन गर्न घाट गएका दुईजनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कोटाईमाई गाउँपालिका वडा नम्बर 1 बस्ने 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभर रहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक भरतबहादुर विश्वकर्माले जानकारी दिनुभयो। सो स्थानका 20 वर्षीय सन्त कुमार राजभर अझै बेपत्ता रहेको उपरीक्षक विश्वकर्माले बताउनुभयो। बेपत्ता सन्त कुमारको खोजी भइरहेको उहाँले बताउनुभयो। रूपन्देही कोटीमाई गाउँपालिकामा रहेको दानव र तिनाउ नदीको सङ्गममा मर्चावार क्षेत्रको दुर्गा मूर्तिहरू विसर्जन हुँदै आएको छ। गोर्खामा रोटेपिङ खेल्दा लडेर एकजनाको मृत्यु भएको छ। पालुङटार नगरपालिका 8 मिलन चोकमा रोटेपिङ खेल्ने क्रममा 36 वर्षीय कल्पना कोइरालाको मृत्यु भएको हो। पिङ खेल्ने क्रममा घाइते भएकी उनको उपचारका लागि गोर्खा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको गोर्खा प्रहरीले जनाएको छ। उनको टाउकोमा चोट लागेको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउन पाइयोस् भन्ने चाहना व्यक्त गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा टीका ग्रहण गरेको तस्बिर सार्वजनिक गर्दै मिश्रले यस्तो चाहना राख्नु भएको हो। उहाँले निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भिड रहेको र शीतल निवासमा पार्टी आबद्ध र उच्च पदस्थको पातलो उपस्थिति रहेको समेत टिप्पणी गर्नुभयो। उहाँले लेख्नु भएको छ, सरकार अर्को दशैंमा नारायणहिटी दरबारमा टीका लगाउन पाइयोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनसँगको सम्बन्धमा कुनै परिवर्तन नहुने बताउनु भएको छ। चीनको राजधानी बेजिङमा भएको चीनको छिमेक कूटनीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रम आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्रीले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताउनुभयो। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उहाँको भनाइ थियो। प्रधानमन्त्रीले भन्नुभयो, नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन। चिनिया विदेश मन्त्रालय र चीनको think tank China Institute of International रिलेसन्सको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपालमा भूकम्प जाँदा गरेको सहयोग स्मरण गर्नुभएको छ। उहाँले आसियानाको जनसङ्ख्याकै सङ्ख्यामा चीनले कोभिड खोप उपलब्ध गराएको समेत बताउनुभयो। विश्वको आर्थिक वृद्धिमा 30% तथा एसियाको वृद्धिमा 60% चीनको योगदान भएको भन्दै त्यसको फाइदा सबै छिमेकीहरूले लिनुपर्ने बताएका छन्, तर त्यसको लागि शान्ति अनिवार्य शर्त रहेको तर्क गरेका छन्। चिनिया राष्ट्रपति सीले हावा र घामको किरणसँग शान्तिको तुलना गरेको भन्दै विकासमा शान्ति अनिवार्य भएको भन्दै शीत युद्धकालीन दङदङ्गी अन्त्य हुनुपर्ने बताएका छन्। पाल्पाका विभिन्न गाउँमा हिजो सामूहिक रूपमा टीका लगाइएको छ। दुर्गा विसर्जन प्रसाद मन्दिरमा जम्मा भएर सामूहिक रूपमा टीका लगाइएको हो। शक्तिपीठमा टीका लगाउँदा भातृत्व कायम हुनुका साथै परम्परागत रूपमा मनाइने पर्वको रौनक हुने पाखा पुस्ताको भनाइ छ। घर घरमा टीका जमरा लाएर आशीर्वाद लिने प्रचलन भए पनि मन्दिर स्थापना भएपछि सामूहिक रूपमा टीका जमरा लगाएर पर्व मनाउन थालिएको बगनास काली चारका कुलप्रसाद आचार्यले बताउनुभयो। देवीको मन्दिरमा गाउँभरिका मानिसहरू जम्मा भएर टीका लगाउँदा देवीको शक्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मन्दिरमा युवादेखि वृद्धसम्म सबैको उपस्थितिमा टीका जमरा लगाइएको हो। पाल्पाको केही गाउँमा मात्रै यसरी सामूहिक रूपमा टीका लगाउने गरिन्छ। पूजा गरेकै स्थानमा टीका जमरा लगाएर सामूहिक रूपमा पर्व मनाउँदा समयमै टीका लगाउन पाइने र गाउँभरि टीका र आशीर्वाद थाप्नका लागि जानु नपर्ने सहजतासँगै धेरैजनाको हातबाट छोटो समयमा टीका लगाउन पाइने हुँदा पर्व मनाउँदा थप रौनक भएको स्थानीयले बताएका छन्। बडा दशैंको टीकाको साइज सुरु हुँदै गर्दा रामपुरकी यमुना घिमिरे भने अमेरिकामा भएकी नातिनीको न्वारन पूजामा व्यस्त हुनुहुन्थ्यो। नातिनी अमेरिकामा भए पनि न्वारन पूजा भने यहाँ भएको घरको आँगनबाटै अनलाइन मार्फत पुरोहित भोला दालले गराइरहनु भएको थियो। काखमा नातिनी खेलाउँदै उसको न्वारन पूजा गर्न मन थियो, तर छोरा बुहारी र नातिनी अमेरिकामा, हामी नेपालमा, घिमिरेले भन्नुभयो। अनलाइनबाट भए पनि आफ्नै आँगनबाट न्वारन गर्न पाएँ। 1.5 वर्षअघि डाइभर्सिटी भिसामा छोरा बुहारी अमेरिका गए, नातिनीको जन्म पनि उतै भयो, तर न्वारन भने गाउँबाटै अनलाइन मार्फत भयो। अमेरिकाको न्युयोर्कमा रहेका बाबु ज्ञानेन्द्र घिमिरे र आमा रिता दाहाल पुरोहितले अनलाइन मार्फत भने अनुसारको मिल्नेसम्मका क्रियाकलापमा सहभागी भए। हिजो टिकाको दिन भए पनि अनलाइन मार्फत भइरहेको न्वारन हेर्न छिमेकी भेला भएका थिए। सनातन हिन्दू परम्परा अनुसार नै न्वारन कर्म सञ्चालन गरिएको कर्मकाण्डका ज्ञाता युवराज घिमिरेले बताउनुभयो। वैदिक संस्कार शास्त्रीय मर्म अनुसार न्वारन गरिएको उहाँको भनाइ थियो। न्वारन कर्ममा सहभागी विक्रम दाहाल यस क्रियाकलापलाई प्रविधिको विकासले दिएको अवसरका रूपमा लिनुहुन्छ। प्रविधिको विकासका कारण नेपालबाटै अमेरिकामा रहेकी शिशुको न्वारन सम्भव भयो उहाँले भन्नुभयो। अनलाइनबाटै भए पनि पनातिनीको न्वारन गर्न पाउँदा आफू अत्यन्तै हर्षित भएको 87 वर्षीय जिजुआमा ईश्वरी देवी घिमिरेले सुनाउनुभयो। उहाँले गाउँमा यस किसिमको कर्म पहिलो अनुभव भएको बताउनुभयो। बैतडीमा छुट्टा छुट्टै घटनामा परी दुईजनाको मृत्यु भएको छ। जिल्लाको पाटन नगरपालिका 5 ओदालीका 32 वर्षीय रामबहादुर चन्द मंगलबार मृत भेटिएका छन्। चन्द पाटन मेलौली सडक खण्डको पाटन नगरपालिका 5 कन्दार स्थित भिरबाट 200 मिटर तल मृत भेटिएका हुन्। सोमबार साँझ घरबाट कदार जान भनी निस्केका रामबहादुर मंगलबार दिउँसो मृत फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। चन्दको भिरबाट लडेर मृत भएको हुन सक्ने प्रहरीले जनाएको छ। त्यस्तै भिरबाट लडेर पाटन नगरपालिका वडा नम्बर 4 कुँडीका 50 वर्षीय वीरसिंह विष्टको मृत्यु भएको छ। दशरथ चन्द नगरपालिका वडा नम्बर 2 स्थित लिसाङगढ भिरबाट लडेका थिए। भिरबाट लडेर गम्भीर घाइते भएका विष्टलाई उपचारका लागि धनगढी लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकेमा आज मदिरा बिक्री वितरण तथा उपभोग गर्न नपाइने भएको छ। बडा दशैंको भोलिपल्ट बुधबारका दिन निस्कने दुर्गा मूर्ति विसर्जन र्यालीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध लगाएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गर्नुभएको सूचनामा बुधबार अर्थात् आज बिहान 8 बजेदेखि राति 12 बजीसम्म मदिराजन्य पदार्थको ओसार पसार, बिक्री वितरण तथा उपभोग निषेध गरिएको उल्लेख छ। सूचनाको बरखिलाफ हुने गरी कुनै गतिविधि भएमा कानुन बमोजिम कारबाही गर्ने सूचनामा उल्लेख छ। प्रशासन कार्यालयले दुर्गा मूर्ति विसर्जनका लागि समय सीमा समेत निर्धारण गरेको छ। दुर्गा भगवतीको मूर्ति विसर्जन र्याली अत्यन्तै मर्यादित, अनुशासित, शान्त तुल्याउन साँझ 5 बजे अघि नै मूर्ति विसर्जन सम्पन्न गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बाँकेमा बडा दशैंको भोलिपल्ट जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड र नदी तथा घाटमा विसर्जन गर्ने परम्परा छ। दशैंको मुखमा फेरि एकपटक संसार देख्न पाउँदा निकै खुसी छिन् साम्से भुटानकी 55 वर्षीय वीरमाया राई। खुसी पनि किन नहुन्, करिब 10 वर्षदेखि प्यारालाइसिस भएर थलिएर बसेकी राईको एक वर्ष अघिदेखि दुवै आँखा बन्द भएका थिए। बुहारी रानी कुमारी गुरुङसँग याङदी अस्पतालमा मोतीबिन्दुको शल्यक्रिया गर्न आएकी राई निकै निराश देखिन्थिन्। एकातिर प्यारालाइसिसले थलिएको शरीर आँखा पनि देख्न छाडेपछि त झन सकसपूर्ण भएको थियो। भुटानको वाङदी स्थित वाङदी अस्पतालमा सोमबार डाक्टर सन्दुक रोहितको टिमले राईको दुवै आँखाको मोतीबिन्दुको सफल शल्यक्रिया गरेको थियो। फेरि आँखा देख्न पाएपछि उनी निकै भावुक भएकी थिइन्। कहिले पनि संसार देख्न पाउँदिन कि जस्तो लागेको थियो। छोराछोरी आफन्त यो संसार फेरि देख्न पाए, अब खुसी साथ दशैं मनाउँछु, आँसु झार्दै उनले भनेकी थिइन्। डाक्टर सन्दुक रोहित सम्पूर्ण टिम र भुटान सरकारलाई धन्यवाद व्यक्त गरिन्। तेज कोहली रोहित फाउन्डेसन तथा तिलगङ्गा आँखा प्रतिष्ठानको सहयोगमा याङदी अस्पतालमा 256 जनाको चेक जाँच र 93 जनाको मोतीबिन्दुको शल्यक्रिया भएको थियो। बागलुङको जैमिनीमा सोमबार बेलुकी दुई समूहबीच झडप हुँदा 6 जना घाइते भएका छन्। जैमिनी नगरपालिका 2 पोखरा चौरमा भएको खेलकुद तथा सांस्कृतिक कार्यक्रममा वडा नम्बर 2 र 9 का युवाहरूबीच झडप र कुटपिट हुँदा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। झडपमा जैमिनी 9 का 25 वर्षीय डबल राणा, 22 वर्षीय महेन्द्र थापा र 28 वर्षीय दिपु राणा, 23 वर्षीय दिपु थापा, जैमिनी 1 का 50 वर्षीय विष्णु थापा र जैमिनी 2 का 27 वर्षीय सुनिल परियार घाइते भएको डीएसपी केसीले बताउनुभयो। विष्णु र सुनिल उपचारपछि डिस्चार्ज भएको र अरू 4 घाइतेलाई थप उपचारका लागि पोखराको मणिपाल अस्पतालमा रिफर गरिएको छ। घाइतेहरूको पेट, हात, खुट्टा र मुखमा चोट लागेको छ। घाइते महेन्द्रको पेटमा चोट लागेको र अवस्था गम्भीर रहेको डीएसपी केसीले बताउनुभयो। प्रहरीले मंगलबार बिहान घटनामा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। वडा नम्बर 2 का सुनिल परियार, कमल बहादुर थापा र अनिल परियारलाई पक्राउ गरिएको डीएसपी केसीले बताउनुभयो। उहाँले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडल सिजन 14 को अन्तिम 15मा छनौट भएकी छन्। सोमबार रातिको एपिसोडमा राउन्ड 15 का प्रतिस्पर्धी घोषणा गरिएको थियो। अडिसन चरणबाटै मेनुका नेपाली र भारतीय मिडियामा भाइरल समेत भएकी थिइन्। छनौट भएका अन्तिम 15 जना प्रतिस्पर्धीलाई लिएर म खुसी छु, सोका होस्ट हुसेन केजरीवालले टाइम्स अफ इन्डियासँग भनेका छन्। छनौट भएका सबै प्रतिस्पर्धी 101 छन्। पछिल्लो एपिसोडमा समेत दमदार प्रस्तुति दिएकी मेनुकाको गायकीलाई जजले रुचाएका थिए। उनीहरूले यो प्रस्तुतिमा स्ट्यान्डिङ ओभेसन पनि दिएका थिए। मेनुकाले यो एपिसोडमा झापा हल्दीबारीमा जन्मिएकी मेनुकाले 2074 सालमा नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेकी थिइन्। 2075 सालमा भारतको रियालिटी सो सारे गमपमा पनि प्रतिस्पर्धा गरेकी थिइन्। नेपालले मलेसियामा सम्पन्न एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जितेको छ। कडा प्रतिस्पर्धामा युएईलाई हराउँदै नेपालले फाइनलमा जित हासिल गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 280 रनको बलियो स्कोर खडा गरेको थियो। जवाफी ब्याटिङमा उत्रेको युएईले 2 विकेटको क्षतिमा 52 रन बनाएको अवस्थामा वर्षाका कारण खेल लामो समय अवरुद्ध भयो। वर्षा रोकिएपछि डिएल मेथड अनुसार युएईलाई 27 ओभरमा 198 रनको परिमार्जित लक्ष्य दियो, तर युएई 178 रनमा अल आउट भयो। नेपालका अलराउन्डर आकाश त्रिपाठीले महत्त्वपूर्ण 4 विकेट लिएपछि युएई लक्ष्यसम्म पुग्न सकेन। युएईका ध्रुव पारसले आक्रामक 59 रन बनाउँदै नेपाललाई अत्याएका थिए। उनको विकेटसँगै युएई कमजोर बनेको थियो। यसअघि नेपालका लागि कप्तान देव खनालले शानदार शतक बनाए। उनी 92 बलमा 100 रन बनाएर आउट भएका थिए। खनालको प्रतियोगितामा यो दोस्रो शतक हो। उनले ओपनर अर्जुन कुमारसँग गरेको शतकीय साझेदारीले नेपाललाई बलियो स्थितिमा पुर्याएको थियो। विजयादशमीको अवसरमा सिराहाको औरही गाउँपालिका 5 मा आयोजित मेलाको मुख्य आकर्षण कुस्ती बनेको छ। कुस्ती खेल्न भारतबाट दर्जनौं पहलमान आएका छन्। कुस्ती लोप उन्मुख प्रतिस्पर्धात्मक खेल हो। यो खेलमा विशेषतः पाका उमेरका व्यक्तिहरूको बढी आकर्षण देखिन्छ। अस्तिबाट सुरु भएको कुस्ती हेर्न टाढाका गाउँबाट समेत हजारौं पारखी आएका छन्। मेला महोत्सव तथा चाडपर्व रमझम बनाउन लाखौं खर्चेर कुस्तीको आयोजना गर्ने चलन छ। लोप हुने अवस्थामा पुगेपछि मधेसको शान मानिने कुस्तीप्रति सर्वसाधारणको क्रेज बढेको छ। पछिल्लो समय मनोरञ्जनका लागि कुस्तीको आयोजना गर्दा पहलवान भने भाडामा ल्याउनुपर्छ। भाडाकै पहलवान आपसमा भिड्छन्। उनीहरू एकै ठाउँ वा समूहका भए पनि दर्शकलाई मनोरञ्जन गराउन दुश्मन जस्तै नाटकीय ढङ्गले प्रस्तुत हुन्छन्। एक पहलवानले अर्कालाई पराजित गरेपछि उपस्थित दर्शकले हुटिङ गर्छन्। विजयी हुने पहलवान दर्शकबाट आशीर्वाद लिन पुग्छन्। सो क्रममा दर्शकले खुसी भएर विजयी पहलवानलाई पुरस्कार स्वरूप नगद समेत दिन्छन्। औराई गाउँपालिका 5 का पूर्व वडाध्यक्ष दिलीप यादवले भन्नुभयो, तराई मधेसका प्राय घरका एक न एक व्यक्ति पहलवान हुन्थ्यो। अहिले मनोरञ्जनका लागि भाडामा पहलवान ल्याउनु परेको छ। कुस्ती खेल र पहलवानको संरक्षणमा राज्यको ध्यान पुगोस्। पलेसा गोवर्धनले चीनको हाङजाउमा जारी चौथौं पारा एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएका छन्। पलेसाले पारा तेक्वान्दोको महिला 57 केजी मुनि के 44 तर्फ क्वार्टर फाइनलमा चीनकी याङ लिटिङलाई 14-1ले पराजित गरिन्। यो सँगै उनले काँस्य पदक जितेकी छन्। सेमिफाइनलमा भने उनी काजाकिस्तानकी खेलाडीसँग 16-10ले पराजित भएकी छन्। केही महिना यता पालेसा अध्ययनका लागि चीनकै साङ्घाईमा छिन्। पालेसा साङ्घाईबाटै हाङजाओ गएकी थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा पछिल्लो 24 घण्टामा संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सीका 6 कामदार मारिएको राष्ट्रसङ्घले जनाएको छ। यो सँगै अक्टोबर 7 देखि अहिलेसम्म मारिएका उक्त एजेन्सीका कामदारको कुल सङ्ख्या 35 पुगेको छ। हमासका बन्दुकधारीले इजरायलको 75 वर्षको इतिहासमा सबैभन्दा भीषण हमला गरेपछि गाजापट्टीमा इजरायली बमबारी 2 साताभन्दा बढीको समयमा मानवीय र सहायता कर्मीलाई पनि छाडिएको छैन। शत्रुता सुरु भएदेखि काम गरेकै अवस्थामा 16 स्वास्थ्यकर्मी मारिएका छन्। UNRWA का लागि कुल 35 कर्मचारीको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार एजेन्सीले सोमबार साँझसम्मको स्थितिबारे मंगलबार पठाएको अपडेटमा भनेको छ, तीमध्ये 6 जना पछिल्लो 24 घण्टामा मारिएका छन्। UNRWA गाजा, पश्चिमी किनार र पूर्वी जेरुसलेमका साथै जोर्डन, लेबनान र सिरियामा 56 लाख प्यालेस्टाइनी शरणार्थीलाई सहयोग गर्दछ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले दिएको सङ्ख्या अनुसार गाजापट्टीमा इजरायलले गरेको बमबारीमा 5000 भन्दा बढी मानिस मारिएका छन्। चीनले रक्षा मन्त्री जनरल ली साङफुलाई पदबाट बर्खास्त गरेको छ। राष्ट्रपति सी जिनपिङले करिब एक वर्षअघि गत अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टीको महासचिवको रूपमा आफ्नो अभूतपूर्व तेस्रो कार्यकाल सुरु गरेपछि पदबाट अचानक हटाएका ली दोस्रो मन्त्री हुन्। यसअघि विदेश मन्त्री चिन काङलाई पनि 3 महिना अघि जुलाईमा पदबाट हटाइएको थियो। काङलाई उनका पूर्ववर्ती याङ यीले विदेश मन्त्रीको रूपमा प्रतिस्थापन गरेका थिए। उनलाई हटाउनुको कारण अझै खुलेको छैन। करिब 2 महिना अगाडि अगस्टको अन्त्यदेखि सार्वजनिक रूपमा नदेखिएका रक्षा मन्त्री जनरल नर्ली साङफुलाई पनि चीनकै शैलीमा हटाइएको छ। अमेरिकाबाट प्रतिबन्धित अवस्थामा रहेका जनरल लीलाई हटाउने निर्णय चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिले अनुमोदन गरेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिनिधिमण्डल दुई पक्षबीच लामो समयदेखि रोकिएको उच्चस्तरीय सैन्य वार्ताका लागि बेजिङमा पुग्नु केही दिन अगाडि बेजिङले जनरल लीलाई हटाएको जानकारी दिएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासबाट मुक्त गरिएका दुई बन्धकमध्ये एक 75 वर्षीय योचेबले 2 साताको आफ्नो अनुभव सुनाएकी छन्। उनले पत्रकार सम्मेलनमा बताए अनुसार हमास लडाकुले उनलाई किबुजबाट मोटरसाइकलमा अपहरण गरेका थिए अनि एउटा ढोका हुँदै गाँजा पुर्याएका थिए। त्यस क्रममा उनलाई धेरै ठाउँमा चोट पनि लाग्यो, साथै सास फेर्न समेत समस्या भएको थियो। उनले आफूलाई हमासले कसरी लाठीले कुटे भन्ने पनि सुनाइन्। उनले इजरायली सरकारले सीमामा तारबार लगाउन अर्बौं रुपियाँ खर्च गरे पनि हमासलाई इजरायल प्रवेश गर्नबाट रोक्न नसकेको बताइन्। पत्रकार सम्मेलनमा उनकी छोरी सेरोनले आफ्नै आमालाई पानी भएको खेतै खेत धेरै किलोमिटरसम्म हिँड्न बाध्य पारिएको बताएकी छन्। सोरेनले हमासले भूमिगत सुरुङको ठूलो नेटवर्क तयार पारेको बताइन्, जसलाई उनले माकुराको जालोसँग तुलना गरिन्। उनकी छोरीका अनुसार हमास लडाकुले उनकी आमाका गहना र घडी लगे। जब उनी मोटरसाइकलबाट ओर्लिन्, त्यहाँ उपस्थित मानिसहरूले आफूहरू कुरानमा विश्वास